जीवनलाई कसैले पनि रोक्न सक्दैन। अनि रोमी शासकले पनि सकेका थिएन, अहिलेका कतिपय वर्गहरूले, विभिन्न अतिवादीका वर्गहरूले पनि रोक्ने कोसिस गरेका थिए, तर भए पनि यी कुराहरूमा सफल हुन उनीहरू सकेका छैनन्। यो उपत्यका खास भन्नु भने उपत्यकाभित्र चाहिँ तिनवटा जिल्ला पर्छ, एउटा ललितपुर, भक्तपुर अनि काठमाडौँ, तिनवटा जिल्ला पर्दछ। अनि हामी प्रत्येक वर्ष चाहिँ विभिन्न जिल्लाहरूमा गर्दैथ्यौँ। पोहोर साल हामीले काठमाडौँमा गऱ्यौँ अनि यसपटक हामीले ललितपुरमा पनि गर्ने, हामीले ललितपुर अनि त्यसपछि काठमाडौँमा पनि, सरी भक्तपुरमा गर्ने हामीले निर्णय गऱ्यौँ हाम्रो कमिटीहरूले। अनि त्यस कारण चाहिँ आज हामी यसपटक ललितपुरमा पनि भक्तपुरमा पनि आएका छौँ। अनि भक्तपुरबाट चाहिँ यो प्रोग्राम चाहिँ गरेका छौँ। अनि विशेष गरी भक्तपुरको हामी अर्को ठाउँमा गर्ने प्लान थियो, तर अलिकति टाढा पर्ने भएको कारणले अनि यो बिच पारेर चाहिँ यहाँ यो ठाउँलाई चाहिँ हामीले लिएका छौँ। एकदमै सफलतापूर्वक तपाईँले हेर्नुहुन्छ मान्छेको उल्लास होइन, हिजो पानी परिराखेको थियो, आज यस्तो गर्मीमा पनि मानिस उल्लासका साथ प्रभुको पुनरुत्थानको बारेमा उहाँले प्रचार गर्दै, गीत गाउँदै, नाच्दै उहाँले आउनुभएको छ। हजारौँको भिडमा है, दसौँ हजारभन्दा पनि बढी व्यक्तिहरूको यहाँ भिड हामीले यहाँ देख्न सक्छौँ। अनि ग्राउन्डमा अति नअति छ, तर भए पनि बाटोमा, यहाँ पार्टी प्यालेसमा अनि बाटोतिर, रेस्टुरेन्टतिर, सबै ठाउँतिर मानिसहरूको चाहिँ भिड तपाईँ देख्न सक्नुहुन्छ होइन।
पास्टर राजेन्द्र सुब्बालाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो प्रार्थनाले यो देशबाट भ्रष्टाचार हटेर जानेछ।
यो चाहिँ हाम्रो एकदमै सफलता, सक्सेस सबै कुराहरू भएको छ। हाम्रो ब्लड डोनेसन पनि हाम्रो एकदमै सक्सेसफुल गएको छ।
हाम्रो प्रार्थनाले यो देशमा भएका गरिबीहरू हटेर जानेछन्।
अनि तिनवटै जिल्लाले, ललितपुर, भक्तपुर अनि काठमाडौँ तिनवटै जिल्लाले चाहिँ यो ब्लड डोनेसन कार्यक्रम भएको छ।
हाम्रो प्रार्थनाले यो देश संसारको धनी राष्ट्रमा एक दिन बनिनेछ।
सयौँ व्यक्तिहरूले दिइसक्नु भएको छ। अनि यसपटक पनि हामीले उल्लेखनीय ब्लड डोनेसन कार्यक्रम हामीले गरेका छौँ अनि हुँदै पनि छ यो कार्यक्रममा चाहिँ।
हालेलुया। म सरासर अब लगभग अन्तिम समयमा म छु, त्यसपछि हामी सांस्कृतिक कार्यक्रममा जानेछौँ।
अनि यो इस्टर महोत्सव कार्यक्रम चाहिँ एकदमै सफलतापूर्वक भएको छ।
फेरि पनि म एकचोटि यहाँहरूलाई अनुरोध गर्छु, तपाईँहरूले आफ्नो हेल्थ चेकअप गर्नुहोस्, ब्लड डोनेसन गर्नुहोस्, आशिषित हुनुहोस्।
अनि यो सफलतामा हुनका लागि चाहिँ सम्पूर्ण विश्वासी जनहरू अनि मिडियाकर्मी लगायत सम्पूर्णले चाहिँ ठुलो सहयोग योगदान दिनुभएको छ।
यो समय म उपत्यका व्यापी पुनरुत्थान महोत्सवका काठमाडौँ भक्तपुर संयोजक श्याम लामा, पास्टर श्याम लामा अनि त्यसै गरी ललितपुर जिल्लाका संयोजक पास्टर सुरुङ सुन्दर गुरुङ र त्यसै गरी काठमाडौँ जिल्ला एक मुष्टमा ताली बजाएर स्वागत गर्नेछौँ।
अनि तपाईँहरूको योगदानले नै गर्दाखेरि यो सफलता हुन पाएको छ। अनि जुन अहिले हामीले भनौँ उपत्यका इस्टर महोत्सवको कमिटीवर्गले जुन श्रेय लिएको छ, यो श्रेयमा सबैभन्दा ठुलो हात चाहिँ मिडियाकर्मी अनि प्रभुका जनहरू अनि विश्वासी जनको जमर्को नभएको भए चाहिँ यो हामीले यो सफलतापूर्वक यो इस्टर प्रोग्राम हामीले गर्न सकेको थिएनौँ। हुन्छ, धन्यवाद छ। अनि विशेष नयाँ वर्ष 2082 को सम्पूर्ण प्रभुका जनहरू अनि नेपालभरि छरिएका प्रभुका जन अग्रज सबैलाई शुभकामना दिन चाहन्छु।
यस उपत्यका व्यापी पुनरुत्थान महोत्सव तथा पुनरुत्थान महोत्सव 2025
अनि नेपालभरि भएका सम्पूर्ण अनि नेपाल बाहिर भएका पनि प्रभुका जनहरूलाई इस्टरको शुभकामना दिन चाहन्छु।
साथै 2082 सालमा अथवा यस उत्सवको सभामा उपस्थित हुनुभएका काठमाडौँ जिल्लाबाट पाउनुभएका सम्पूर्ण गुरुबा गुरुआमाहरू, अगुवाजनहरू, सहकर्मीहरू, विश्वासीदार दिदीबहिनीहरू, ललितपुर जिल्लाबाट पाउनुभएका र भक्तपुर जिल्लाबाट पाउनुभएका सम्पूर्ण।
अनि प्रभुमा विभिन्न जिल्लाले एकदमै उत्साहपूर्वक चाहिँ इस्टर मनाइराखेका छन्। अनि त्यो मनाइराखेको हामीले समाचार पनि हामीले पाएका छौँ। अनि अन्तमा यही भन्न चाहन्छु, सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको पुनरुत्थानले हामीले जीवन पाएका छौँ। यो जीवनको साथै नयाँ वर्षको पनि शुभकामना भन्दै जय मसीह।